गुड मर्निङ केटाकेटी हो। उठिसकेँ म चाहिँ क्या अहिले। अहिले चाहिँ 8:15 जति भयो। उठ्छु, फ्रेस फ्रेस हुन्छु, अनि पढ्छु। मलाई चाहिँ एउटा कुरा के होइन, मलाई चाहिँ के लाग्छ भने मान्छेलाई जबरजस्ती पढ भनेर उठाएर मान्छे पढ्दैन कि, आफै पढिहाल्छ नि, कराएर मान्छे पढ्ने हो र? बुझ्यो के भयो?
अब मैले पकाउनु पर्छ होइन, पकाउनु छ मैले। अब अहिले खासै पढाइ हुन्छ जस्तो लागेन मलाई। पढ्दै भात पकाउँदै गर्न त्यस्तो पढाएको नि होइन म। भात सात पकाउँछु एकछिन बरु, त्यसपछि पढ्छु, अनि त्यसपछि फेरि ड्युटी जाउँला आज। हुँदैन र? हुन्छ। अहिले चाहिँ कति बज्यो ल हेरौँ त। 11:30 होइन, 11:30 होइन त, 11:15, 11:15 जति भयो होइन। अनि अहिले चाहिँ अब मैले खानासाना खाइसकेँ। अनि त्यसपछि अब चाहिँ नुहाउँछु म। अनि नुहाएर अहिले पढ्न भ्याउँदिनँ। आज पढाइ गतिलो भइरहेको छैन है, आज पढाइ गतिलो भइरहेको छैन, पढेकै छैन आज। अब म नुहाउँछु ओर्छु, काममा जानु परिहाल्यो। ट्याक्क गएर काममा गएर आउँछु, धेरै टाइम लाग्दैन मलाई, त्यो 2-3 घन्टा हो, त्यो सकाएर आउँछु। अनि चाहिँ यस्तो पढ्ने हो नि होइन, म आफै छक्क पर्छु क्या। पछि चाहिँ नुहाउँछु अब म है। ल ल ल ल ल। मैले त नुहाइदिएँ केटा हो। गाइस, मैले चाहिँ नुहाइसकेँ है। अब केटाहरू, म कहाँ आइपुगेँ हेर त यहाँ। हेर्नुहोस् त म कहाँ आइपुगेँ। ए, यो त एयरपोर्टको पछाडिको भाग रहेछ, थाहै थिएन मलाई त। ल यहाँ हेर, हेलिकप्टरहरू उड्न आँटेको, अब उड्यो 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 helicopter.
The next day.
होइन, गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ मैले पढिनँ। हिजो चाहिँ मैले किन पढिनँ भन्दाखेरि अब कामबाट 3 बजीतिर आएँ, त्यो भित्रैबाट कहिलेकाहीँ एकदम आत्मै दुखी हुन्छ नि, हो हिजो मेरो त्यही भएको थियो, आत्मै दुखी भएको थियो। अनि मलाई पढ्नै मन लागेन। अनि त्यसपछि अब आज चाहिँ म अब ह्याप्पी मान्छे हो होइन। अनि अहिले चाहिँ उठेर एकछिन इकोनोमिक्सको पढ्न खोजेँ, दिमागमा केही पनि छिरेन। अब चाहिँ म एकछिन म्याथको प्र्याक्टिस गर्छु। गाइज, म चाहिँ एकछिन बाहिर यसो आएको थिएँ है, पढ्न सकिरहेको छैन यार, पढ्न सकिरहेको छैन। यो मोबाइल भन्ने चिज होइन माछालाई यस्तो हुँदो रहेछ क्या। बिहानै उठेदेखि हेर्नु बन्द हेरेन भने, बिहान 1-2 घन्टा हेरेन भने चाहिँ कन्ट्रोल हुन्छ होइन, पढाइ सढाइ टक्क लगाएर पढ्न ओर्न हुन्छ। बिहानदेखि उठेर चलाउनु थाल्यो भने चाहिँ यसले मलाई पुरै ट्र्यापमा पारेर चाहिँ फोनले फ्यालिदिन्छु माछालाई। अब म एक दिन पर्खिनु चाहिँ त्यही कति बज्यो होला त, त्यही यसो दिउँसोखेर भयो होला। एकछिन यसो सानोतिनो काम थियो, अनि काम सकाएर एकछिन यता बाहिरतिर आएको थिएँ म। अब फेरि घर गएर अनि पढ्नुपर्छ यार। अब 15-16 दिन बाँकी छ चिकन, पढेन भने त खत्तम भइगयो नि यार। पढ्दैछु अहिले त, पास त हुन्छु होइन, त्यो त 100% हो, तर अलि राम्रो ल्याउनु पऱ्यो नि त।
কোনোদিন যাবে না। ঝিঙ্কা চিকা ঝিঙ্কা চিকা ঝিঙ্কা চিকা ঝিকাঙ্কা, মন আমার পাগল হয়ে পদ্ম পাতায় বসে, মন আমার পাগল হয়ে পদ্ম পাতায় বসে, শিশিরের সাথে কেমন পীড়িত করে।
गाइस, आज चाहिँ हामीले घरमा मोमो बनाएको थियो, खाइयो है, टक्क लगाएर मिठो थियो। कहिलेकाहीँ बनाएर खाइरहन्छ, मोमोसँग खाइयो। अनि गाइस, मोमोसँग खाइयो, खतरै खाइयो है। गाइस, अहिले चाहिँ 10 बजिसक्यो रातिको है। मेरो घडी देखाउँ भने नि घडीमा अड्केर बसिरहेछ। मेरो घडीमा 8 बजे बजैछ बिहानदेखि होइन, 10 बजिसक्यो। अब सुत्छु भनेको अलिक पढेकै छैन, बिहान एकछिन पढ्यो, दिउँसो नि पढिएन, अब राति त एकछिन पढ्नु पऱ्यो नि यार। फेल भयो भने म, फेल भने बाल त छैन होइन, त्यही पनि किन फेल हुनु भनेर चाहिँ एकछिनमा पढ्छु है त। ल